जो संकल्प, जो प्रतिबद्धता गरेका थियौँ, त्यो बाटोबाट, त्यो अभियानबाट पूर्व अध्यक्षको रूपमा अथवा एकजना अध्यक्ष यो अभियानबाट भाग्नु भएको छ। त्यस अर्थमा हामी एउटा सानो भगौडा ग्रुपको रूपमा चाहिँ हामी केपी ओली ग्रुपलाई हामीले हाम्रो अगाडि पाएका छैनौँ, एउटा भगौडा ग्रुपको रूपमा चाहिँ दर्ज हुन पुगेको छ। चिनिया कम्युनिस्ट आन्दोलनमा 22 वर्ष लामो गृहयुद्ध चलेको थियो, त्यहाँ जनयुद्धको रूपमा त्यो चलेको थियो कमरेड माओ सेतुङको नेतृत्वमा। त्यहाँ चाहिँ जब चाहिँ च्याङ काइसेकले चाहिँ जिङकाङसाङको आधार इलाकामा चाहिँ चारैतिरबाट घेरा हालेर त्यसलाई सफा पार्ने आन्दोलन दबाउने प्रयत्न गरिसकेपछि त्यहाँबाट लङ मार्च अथवा लम्बे अभियानमा हिँड्ने त्यहाँको कम्युनिस्ट पार्टीले निर्णय गर्यो र त्यो लामो अभियानमा हिँड्ने क्रममा बाटोबाट अब यो लडाइँ सम्भव छैन, अब यो लडाइँलाई जितमा पुर्याउन सकिँदैन भनेर त्यहाँ थकाइ महसुस गरेर थकावटका साथ एकजना कमान्डर, त्यतिखेर एकदम निर्णायक जस्तो कमान्डर चाङको ठाउँ त्यो बिचबाट भागेका थिए। करिब 1 लाख जनमुक्ति सेनामा 30,000 सेना लिएर भागेका थिए। त्यसलाई यस्ता लम्बे अभियानबाट भाग्ने प्रवृत्ति, त्यसलाई चिनिया कम्युनिस्ट पार्टीले चिनिया क्रान्तिमा चाङको ठाउँ प्रवृत्ति भनेर भनेको थियो। त्यसरी चाहिँ क्रान्तिबाट भाग्ने प्रवृत्ति अन्ततः पराजित भयो। कमरेड माओ सेतुङको वरिपरि सबै क्रान्तिकारी गोलबन्द हुँदै 22 वर्ष लामो जनयुद्ध सफल भयो। माओ सेतुङको नेतृत्वमा बनेको त्यो क्रान्ति, भएको क्रान्ति बनेको जगले आज विश्वको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा चिनिया विशेषताको समाजवाद अगाडि बढेको छ। चिनिया समाज आज अगाडि बढेको छ। त्यसै हामी हाम्रो अगाडि त्यस्तै एउटा प्रवृत्ति देखा परेको छ। समाजवादको अभियानबाट भागेको एउटा प्रवृत्ति केपी ओली प्रवृत्तिको रूपमा भागेको छ, भगौडाको रूपमा दर्ज भएको छ। त्यो प्रवृत्तिका विरुद्ध हामी सङ्घर्ष गर्नुपर्नेछ र क्रान्तिकारी धारा, क्रान्तिकारी झन्डालाई अगाडि बढाउनु पर्ने हाम्रो अगाडि जिम्मेवारी आएको छ। त्यसैले यो जिम्मेवारीमा आज कमरेडहरू यसरी चाहिँ उत्साहपूर्वक एउटा दृढताका साथ उभिनु भएको छ। यो कि चाहिँ केपी ओली अहिले पनि हामी एकता गर्न तयार छौँ। कतिखेर भन्दा यो चाहिँ प्रतिनिधि सभा विघटन गर्ने कुरो गल्ती भयो भनेर विघटन गर्ने कुरो गल्ती भएको कुरोलाई महसुस गरेर आत्मालोचना गरेर क्याबिनेटबाट यो गल्ती हो, यो कुरो चाहिँ हामीले चाहिँ गल्तीले यो गऱ्यौँ भनेर त्यो कुरोलाई खारेज गरेको सन्दर्भमा फेरि एकता आउन सक्छ। त्यो मान्छेले गल्ती सच्यायो भने एक ठाउँमा आउन सकिन्छ। एउटा राजनीतिक प्रतिबद्धता भएपछि एउटा राजनीतिक रूपले चाहिँ एउटा बुझाइमा त्यो खालको चाहिँ आत्मसात भइसकेपछि त्यो सम्भव छ भन्नुहुन्छ। तर अहिले केपी ओली त्यसो गर्ने ठाउँमा हुनुहुन्छ भन्दा हुनुहुन्न। उहाँ यस्तो अहङ्कार, यस्तो घमण्डमा हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले यसरी उचालेका छन् कि जहाँ उहाँ चाहिँ अहिले संविधानमा भएका चाहिँ उपलब्धिहरू, लोकतन्त्रका उपलब्धि, गणतन्त्रका उपलब्धि, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता र खास गरी सामाजिक न्याय, हामी कम्युनिस्टहरू सबभन्दा धेरै सामाजिक न्यायको पक्षपाती हौँ, जसमा चाहिँ आवासको ग्यारेन्टी गरिएको छ संविधानमा। त्यसै गरी हरेक नागरिकले चाहिँ खाद्य सुरक्षाको कुरा गरिएको छ। त्यसै गरी हरेक नागरिकलाई शिक्षा, रोजगारी, स्वास्थ्य उपचारका आधारभूत कुराहरूको ग्यारेन्टी दिएको छ, जसलाई मौलिक हकको रूपमा लिइएको छ। जति धेरै यो सामाजिक सुरक्षाका काम, सामाजिक न्यायका काम हामी अगाडि बढाउँछौँ, त्यति धेरै समाजवादको आधार तयार हुन्छ। यो कुरो भत्काउनेमा हुनुहुन्छ उहाँहरू, यसबाट टाढा जानेमा हुनुहुन्छ उहाँहरू। र हिजो कुनै बेला लोकतान्त्रिक आन्दोलन, गणतन्त्रको आन्दोलन अगाडि बढाउँदा कि उहाँले चाहिँ बैलगाडा चढेर अमेरिका पुग्नु जत्तिकै कठिन भनेर भन्नुहुन्थ्यो, आज त्यही कुरो उहाँ त्यही ठाउँमा पुग्नु भएको छ।